बाँधैलाई हेर देवी, बाँधैलाई हेर देवी, रयो रक्षे पात बाँधैलाई। गरेर फेरि अर्को टोलीले सोध्छ, हे पूर्व बाँधेम पश्चिम बाँधेम बाँधेम चारै कुना बाँधैलाई, हे बाँधैलाई हेर देवी, बाँधैलाई हेर देवी, रयो रक्षे पात बाँध भने यसरी चाहिँ हामीले ल देवी ल सबैको चाहिँ ल रक्षा गर्नु होला, हाम्रो जुन श्रम छ यो श्रमलाई चाहिँ खेर नजानु होला है।
हाम्रो हर्क साम्पाङले रक्षा गर्नु होला, श्रमदाताले रक्षा गर्नु पर्ला भनेर भन्नु पर्यो।
हो श्रमदाता सबैलाई यहाँ जो जो हुनुहुन्छ सबैलाई रक्षा गर्नु होला। यहाँ आएर यो अब तपाईँहरूले धार बदल्नै पर्छ, तपाईँहरूसँग अब अरू अप्सन छैन कि देशमा यस्तै वडा कार्यालयमा जान साथ घुस माग्ने, नागरिकता बनाउनु गयो कि घुस माग्ने, अनि गयो कर तिर्नु पनि जाँदाखेरि पनि घुस माग्ने, तपाईँहरूलाई यही
अनि छोराछोरीलाई विदेश पठाइदिने।
विदेश पठाउने, यही छोराछोरी विदेश पठाएर एक्लै बुढाबुढी मात्र दुईजना मात्र घरमा बस्ने, कि तपाईँहरूलाई यही नै तपाईँहरूको चित्तले मागेको हो भने त्यो गर्नुहोस्, नत्र भने अब तपाईँहरूको अगाडि विकल्प छान्ने एउटा बलियो विकल्प आइसकेको छ, त्यो हो माटो। अबको विकल्प यो बाहेक अर्को छैन।
ए
यो बाहेक अर्कोमा गयो भने अब मेरो छोराछोरीले पनि फेरि त्यही घुस खुवाउनु पर्ने, त्यही कर्मचारी तन्त्रमा एक घन्टामा हुने काम 3 घन्टा के अरे 3 दिन लगाइदिने, अनि त्यसपछि धेरै इरिटेट भएर फ्रस्ट्रेट भएर यो देश मेरो होइन रहेछ भनेर अरू धेरै टाढा जान नसक्ने, साउदी अरब भए पनि जाने, त्यस्तो खालको वातावरण नहोस्। अब हाम्रो अब जति बगाइन्छ हामीले पसिना, हाम्रो पसिनाले एटलिस्ट मेरो छोराछोरीलाई, अब आउने मेरो छोरा नातिहरूले चाहिँ अब होइन यो देशमा हुँदो रहेछ, यहीँ गर्छु म, सानोतिनो जे छ मैले यहीँ गर्छु भन्ने त्यो वातावरण रहोस्। त्यो वातावरणको लागि अब तपाईँहरूले त्यो जुन जुन पुरानो चिन्हहरू तपाईँहरूले आँखामा राख्नु भएको छ, घरमा टाँस्नु पनि भएको होला, रुख टाँस्नु भएको होला, सूर्य टाँस्नु भएको होला, अरू के के छ हलो टाँस्नु भएको होला, अब घन्टी पनि टाँस्नु भएको होला, धेरै वर्ष भएको छैन। तिनीहरू सबै के हो त? तिनीहरू तपाईँहरूलाई खाल्डोमै हाल्नलाई थापेको दोकान हो, थापेको जाल हो। अब त्यो जालमा नफस्नुहोस्।
नमस्ते, दुई हात जोडेर नमस्ते गरेँ हजुरलाई।
ल नमस्कार है सर, नमस्कार, मेरो पनि धेरै नमस्कार छ।
हजुरको शुभ नाम र परिचय ठेगाना।
म चाहिँ बागलुङको मान्छे हो है। खास परिचय दिन लायक मान्छे त म होइन, तर यति सानो यति जति दुई घन्टा 1.5 घन्टा जति समय दिन सकिन्छ यतिको लागि यहाँ छिर्नुपर्छ भनेर म बेला बेलामा छिर्छु सर। म एकदम बेला बेलामा आउने मान्छे मात्र हो। म चाहिँ बागलुङको मान्छे, मेरो नाम हर्क पुन हो।
नाम चाहिँ भनिदिउँ न। हर्क पुन भनेपछि हर्क भनेपछि हर्क साम्पाङ जस्तो नाम परेछ।
हजुर हजुर,
अब आजभन्दा 200 वर्ष अगाडि नेपोलियन बनापोट भएको मान्छे भेटेछ अरे के।
नाम त हजुर, हो हो हो,
अनि भेट्दाखेरि के भनेछ अरे भन्दाखेरि त्यो नेपोलियन बनापोटले चाहिँ अर्को नेपोलियन बनापोटले चाहिँ खालि स्वास्नी कुट्दो रहेछ अरे।
हजुर हजुर,
अनि रिपोर्ट आएछ अरे, लो नेपोलियन बनापोटले त एकदम मान्छे कुट्दो रहेछ भनेर।
हजुर,
भनेपछि म मात्र छु नेपोलियन बनापोट, को रहेछ भनेर भन्दाखेरि बोलाएछ अरे, तेरो नाम के हो भन्दाखेरि नेपोलियन बनापोट भनेपछि ओहो ल यहाँ त नेपोलियन बनापोटको स्वास्नी कुट्छ भनेर एकदम बदनाम भएको छ। त्यस कारणले गर्दाखेरि तैँले नाम फेर्नुपर्छ भन्दाखेरि किन महाराज भन्दाखेरि तेरो नाम अनुसारको काम भएन, मेरो नाम अनुसारको काम भयो भन्दाखेरि अब तपाईँको नाउँ पनि हर्क, हर्क साम्पाङ हर्क, तपाईँको काम चाहिँ हर्क साम्पाङ जस्तो छ कि छैन भनेर मैले सोधेको।
हजुर हजुर। प्रश्न एकदम फिलोसोफिकल छ सर तपाईँको। हर्क साम्पाङको त म 0.1% पनि छैन होला, त्यतिको छैन, तर यति हो उहाँको विचार, उहाँले जुन विचारधारा दिनुभएको छ त्यो विचारधाराको चाहिँ म जहाँ भए पनि सपोर्ट गरे हुनाले, अहिले सपोर्ट गर्ने हुनाले अहिले म जहाँ छु यहाँ मैले 1-1.5 घन्टा जति समय दिन सक्छु यति चाहिँ मैले दिनुपर्छ, मेरो जिम्मेवारी यति चाहिँ हो। म को हो, म के को होइन, यो मतलबको विषय भएन। तर हर्क साम्पाङले जुन सोच लिएर आउनु भएको छ अबको विकल्प छैन। म प्रायः जसो साथीहरूसँग भेट्दाखेरि म के भन्छु भने म हर्क साम्पाङको मतदाता हो भन्ठान्छु होइन।
हजुर।
तर मेरो एरियातिर चाहिँ मैले कसलाई हो त मत हाल्ने भन्ने मैले अहिलेसम्म पाएको छैन। त्यस कारणले म आउँछु, साथीहरूसँग बेला बेला सल्लाह गर्छु। तर हजुरले भने जस्तो त्यत्रो ठुलो फिलोसफिकल क्वेसन सोध्नुभयो, बोनापार्ट जस्तो ऐतिहासिक व्यक्तित्व राखेर होइन। र हर्क साम्पाङ पनि त्यत्तिकै नेपालको लागि चाहिँ त्यत्तिकै उचाइ राख्ने मान्छे हो। र मेरो उहाँसँग नाम मिलेको त एकदम संयोग मात्र, उहाँले त बरु हाम्रो नामलाई चाहिँ सार्थक पो बनाइदिनु भएको छ त। यस अगाडि त एक प्रकारले हेपाइको वस्तु जस्तो थियो हर्क साम्पाङलाई पनि सुरु सुरुमा कति हेपे होइन, पास्टर भन्दाखेरि नि पचाए, अब अरू के के भने, अब गधा भने गोरु भने भनेर उहाँले भन्नुभएको छ नि, सब उहाँले पचाउनु भयो। उहाँको हिसाबले बरु हाम्रो नाम र मेरो जस्तै नाम अरू कतिको छ, उहाँहरूको बरु धेरै सार्थक भएको चाहिँ म मान्छु सर। यो चाहिँ
परिवर्तन गर्नु पर्दैन
मेरो हिसाबले म त एकदम अहिले त खुसी लाग्छ है, यो एकदम खुसीकै विषय हो। त नामको हिसाबले मात्र होइन, उहाँको कर्म।
होइन, मैले भन्नु खोजेको उहाँको कर्म जस्तै तपाईँको पनि कर्म हुनु पर्यो नि भन्नु खोजेको।
म प्रयासरत छु सर, जति छ समय 1 घन्टा 2 घन्टा, अब म त मेरो मात्र होइन, मैले त 4 जनाको पेट पालेर जति समय मैले निकाल्न सक्छु नि, काठमाडौँमा त काम त गर्नै पर्छ होइन, त्यसबाहेक अनि यहाँ म एकछिन भए पनि खटिनुपर्छ भनेर यहाँ आउँछु हिँड।
ठिक छ। अब तपाईँ यसरी यहाँ श्रमदानमा जोडिनु भएछ, कसरी कहाँ के गरेर जोडिनु भयो?
हजुर, म अब जस्तो तपाईँहरूको सञ्चार माध्यम थ्रु म अवेर चाहिँ भइराखेको हुन्छु। मैले तपाईँहरूको रिल हरेक दिनको हेरेको हुन्छु है। हिजो महावीर पुनको पनि मैले हेरेको थिएँ। तपाईँहरूले जुन रिल बनाएर राख्नुहुन्छ नि छोटो छोटोमा, कुनै कुनै चाहिँ लामो पनि हुन्छ, त्यसले भित्र यस्तो गराउँछ कि होइन म त्यहाँ जान्छु, मसँग कति छ समय बाँकी, ल म 1.5 घन्टा जति समय बाँकी छ भनेपछि ल फार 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 आफ्नो काम के हो, भर्खर पनि मैले एक दुईवटा इमेल टक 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 पठाएर ल म 1.5 घन्टा जति म एभाइलेबल हुन्न है, ल के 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 छ मलाई पठाउनु, म पछि आएर फेरि गर्छु भन्ने त्यसरी कन म अहिले आएँ, यति भए पनि दिनुपर्छ। मेरो त पसिना बगेको छैन, यहाँ मैले यहाँ हेर्छु धेरै साथीहरूको कति पसिना बगेको छ।
ओके। आज त यो त नियमित यहाँ मात्र श्रमदान गरेको 28 दिन भयो।
28औँ दिन भयो है। 28 दिनमा म धेरैपल्ट आएको छैन। पहिलो दिन म आएँ, त्यसपछि 2 दिन आएर मैले लोकेसन पत्ता नलगाएर गएँ, त्यसपछि दोस्रो दिन, आज म तेस्रो दिन हो। म जहिले पनि आएर फेरि यस्तै गरेर एकदम लो प्रोफाइलमा बस्ने, जति काम गर्न सकिन्छ गर्ने, अनि त्यसपछि एकदमै खुसी लाग्छ।
भनेपछि श्रमदान गर्दाखेरि खुसी चाहिँ लाग्छ।
एकदम खुसी किन लाग्छ भने माटोको लागि हामीले केही न केही त गर्नु पर्यो त। के गर्ने, अहिले यही छ, हामीले यही गर्ने। अहिले हाम्रो लागि यो अभियान छ, हामीले गर्ने यही हो। पछि अरू ठुलो कुनै अभियानहरू निक्लेला, त्यो पनि हामीले गर्नलाई आफ्नो हाम्रो काँधहरू बलियो राख्नुपर्छ। हाम्रो वरपरको जो जो हाम्रा नजिकका साथीहरू छन्, आफ्ना परिवारहरू होलान्, ल तिमीहरू पनि प्रिपेयर हुनुपर्छ, हाम्रो बच्चाहरू होलान् होइन, यो कुरा सुनाएर भए पनि उनीहरूलाई प्रिपेयर राख्नुपर्छ।
अब छ नि, अब विशेष गरेर मगरहरूको विशेष गरेर सांस्कृतिक सम्बन्ध चाहिँ मादलसँग हुन्छ।
हजुर
मादल बजाएर हुर्र भनेर नाच्ने चलन छ, गीत गाउने चलन छ।
हजुर, जरुर जरुर।
तपाईँसँग त्यो नाच्ने गीत गाउने ट्यालेन्टहरू चाहिँ छ कि छैन?
म चाहिँ हामी त बच्चा हुँदैदेखिबाट सोरठी नाच्छौँ नि सर। सोरठी त हाम्रो मेन नै कल्चरको एकदम मेन पार्ट नै हो मेरो एरियाकोतिर होइन।
गाउनु चाहिँ आउँछ आउँदैन?
त्यसपछि अरू सोरठीहरू हामी भाइ बहिनी अलिअलि जाने छौँ होला हो सर। मेरो त आफ्नो गला त छैन होला होइन, तर हामी
अब तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो हर्क साम्पाङको पार्टी नै श्रम संस्कृति पार्टी हो।
हजुर हजुर हजुर
तपाईँ जस्तो एउटा बागलुङको संस्कृतिको खानीबाट आउनुभएको व्यक्तित्व, हाम्रो जति पनि श्रमदानलाई मन पराउनु हुने, देश विदेशमा रहनुहुने हाम्रो अति आदरणीय दर्शक श्रोता हुनुहुन्छ।
हजुर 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 हजुर
अब अरू तपाईँले धेरै योगदान गर्नु नसके पनि एक दुई लाइन चाहिँ यही श्रमदान सम्बन्धी जोडेर तपाईँको सोरठी गाइदिनु भयो भने हाम्रो दर्शक श्रोताले कति तपाईँलाई चाहिँ ताली बजार धन्यवाद दिने थियो भनेर मैले अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर। सरको कुरा सुन्दाखेरि यो त एकदम राम्रो हो, यो सरको त्यो संसारभरि जाने मिडियामा यो गाउनु पाए त राम्रो। मेरो स्वर त राम्रो छँदै छैन,
जति आउँछ आउँछ, जस्तो छ त्यस्तै गाउने।
श्रमदानसँग जोडेर त नसकेला, तर हामीले सुरुको गीत सुरुको कसरी गाउँछन् भने, जस्तो हामीले त विभिन्न देवदेवताहरू त्यहाँ वरपरको देवदेवताहरूलाई सबैलाई बाँधेर पहिला सुरुमा उहाँहरूलाई अनुरोध गरेर उहाँहरूको शरण परेर ल अब हामीले यो सुरु गर्दैछौँ है भनेर त्यो सोरठी त्यो तिहारदेखि लिएर माघे सङ्क्रान्तिसम्म त्यो गर्ने हाम्रो चलन छ मेरो एरियामा होइन।
ठिक छ, ठिक छ। हजुर हजुर।
अनि त्यो भएर सुरुमा चाहिँ कसरी गर्छन् भने, जस्तो एउटा यो बाँधैलाई हेरेर देवी भनेर हामीले देवीहरूको सबैको नाम लिइसकेपछि अनि देवीलाई चाहिँ लास्टमा ल हामीले हजुरको पूजा गऱ्यौँ है हरेक कोणबाट भनेर त्यो भन्नलाई चाहिँ कसरी गर्छन् भने एउटा यसरी गर्छन् है। अलिअलि लाज पनि लागेको छ लाग्न त होइन, कसरी गर्छौँ भने जस्तो बाँधैलाई हेर देवी, बाँधैलाई हेर देवी, रयो रक्षे पात बाँधैलाई गरेर फेरि अर्को टोलीले सोध्छ, हे पूर्व बाँध्यौँ पश्चिम बाँध्यौँ बाँध्यौँ चारै कुना बाँधैलाई, हे बाँधैलाई हेर देवी, बाँधैलाई हेर देवी, रह्यो रक्षे पात भने यसरी चाहिँ हामीले ल देवी ल सबैको चाहिँ ल रक्षा गर्नु होला, हाम्रो जुन श्रम छ यो श्रमलाई चाहिँ खेर नजानु होला है।
होइन भन्नु, त्यो कहाँ हुन्छ? हाम्रो हर्क साम्पाङले रक्षा गर्नु होला, श्रमदाताले रक्षा गर्नु पर्ला भनेर भन्नु पर्यो।
हो श्रमदाता सबैलाई यहाँ जो जो हुनुहुन्छ सबैलाई रक्षा गर्नु होला। यहाँ आएर यो पवित्र भूमिमा यत्रो मिहिनेत गरेको भूमिमा आएर यो एउटा लाइन उहाँहरूको अनुरोधमा यति चाहिँ गर्न पाइयो होइन। यो भनेको चाहिँ के हो भने हामीले सबै कुरा तपाईँहरूको सबैको नाम लियौँ र अब हामीले सबैलाई यहाँ हजुरहरूलाई यहाँ हाम्रो चार कुनामा राखेका छौँ है, हामीमाथि केही नहोस्। अब यो वर्षभरिको लागि हामीलाई चाहिँ आशीर्वाद दिनु होला है। हामीले यो नाचगान गर्ने बेलामा पनि काप्ने के के त्यस्तो चलन हुन्छ नि त, त्यस्तोहरू केही नहोस्, हाम्रो रक्षा गरिदिनु होला, सुरक्षा गरिदिनु होला भनेर यसरी सुरुमा यसरी गाउँछन्।
अह
यो चाहिँ यो बाहेक अरू पनि धेरै छ, अरू त के जानिन्छ भन्नलाई यो एउटा चाहिँ
ठिक छ। अब म तपाईँलाई प्रसङ्ग बदल्न चाहेँ,
हजुर।
तपाईँले अहिलेसम्म कतिचोटि भोट हालिसक्नुभयो?
हाल्नु त मैले धेरैपल्ट पर्ने हो होइन, तर 3 पल्ट चाहिँ मैले भोट हालेको छु।
के केमा हाल्नुभयो
खुलाउनु सर यहाँ
भन्नु परिहाल्यो नि त नेपाली जनतालाई।
यसअघि जुन जुन
नावै हर्क अनि
मुख्य पार्टीहरू थिए, मुख्य पार्टीहरूलाई भोट हालेको छु।
भोट हालियो,
सूर्य थियो, रुख थियो होइन। अनि मेरोतिर हँसिया हथौडाको पालामा म परेको छैन सर।
हाँस्य हचौडा पनि थियो होला। ए
मेरोतिर एउटा छ गिलास चिन्ह, यो याद छ हजुरहरूले?
ए
याद गर्नु नि त गिलास, एकदम तपाईँलाई एकदमै याद रहेछ गिलास चिन्ह, त्यो पनि एकदमै पपुलर हो।
गिलास जनमोर्चा हो के रे?
मेरोतिर त्यो तिनवटा छ है, मुख्य चाहिँ त्यो तिनवटा हो।
ए भनिसकेपछि अब यो 2082 यो फागुन 1 गते पनि त्यही सूर्य रुख गिलास मध्येमा एउटामा हाल्ने हो।
तपाईँको प्रश्न एकदम मनासिब प्रश्न हो र यो प्रश्न सबै जनताको दिमागमा पस्नुपर्छ।
हजुर।
र अब म चाहिँ के ठान्छु भने, अब हामीले हर्क साम्पाङले भने जस्तै आँखा बन्द गरेर छाती समाएर चाहिँ सोच्नुपर्ने अवस्था छ। तपाईँको प्रश्नले पनि हामीलाई त्यही नै सोच, अब ल है, अब तिमी के अरे खाल्डोमा जाँदैछौ भन्ने थाहा हुँदा हुँदै पनि तिमीले के गर्यौ त, आँखा बन्द गरेर गलत ठाउँमा तिमीले आफ्नो मत दियौ भने अब सोच्ने कि नसोच्ने भन्ने तपाईँको यो सन्दर्भ मैले बुझ्दै गर्दाखेरि मलाई चाहिँ अब चाहिँ मैले विकल्प कोही देखेकै छैन।
भनेपछि तपाईँ त बागलुङको त्यो प्रतिनिधि सभाको सदस्य भएर आउने होला नि, कहाँ सोच्ने त्यो भन्ने हो त, कहाँ जिब्रो चपाएर आज उत्तर दिने हो त नि?
जिब्रो चपाएर भन्दा पनि म आउने कि नआउने त अब अलग कुरा भयो होइन, तर हाम्रो ठाउँबाट हामीले सकेको कोसिस गर्नुपर्छ। हामीले काँध चाहिँ थाप्नै पर्छ। हामीले मन वचन
प्रतिनिधि सभामा तपाईँ आउने होला नि त बागलुङबाट।
धन जेले हुन्छ त्यसले चाहिँ हामीले सहयोग गर्नुपर्छ। म त अब हाम्रो हर्क साम्पाङ सरले त्यो अब हामीलाई योग्य ठान्नु भएछ, ल गर न त, त्यहाँबाट गरेर आऊ, अभियान चलाऊ, के के गर्न सक्छौ गर भन्ने योहरू भयो भने चाहिँ सायद त्यो पनि हुन सक्ला सर। हामी यो त्यति साह्रो अयोग्य पनि होइन,
ए
त्यो गर्न सकिन्छ होला। त्यो सरको कामना पुरा पनि होस्, आएर सरसँग फेरि सुरुमै अब शुभकामनासहित हात मिलाउनु पनि पाइयोस्।
ठिक छ, हामी काठमाडौँमा तपाईँले जितेर आएको खण्डमा खदामाला लिएर बस्छौँ।
आहा सर, धेरै धन्यवाद सर। अहिले यस्तो यो त तर त्यो धेरै परको कुरा हो। हामीले मुख्य कुरा चाहिँ हामीले हर्क साम्पाङको यो अभियानलाई पक्का तारा जस्तो माथि उज्यालो बत्ती बले जस्तो बाल्न चाहिँ हामीले छाड्नुहुन्न भन्ने चाहिँ हामी जहाँ भए पनि, जस्तो म घरमै भए पनि मैले लगभग मेरो प्राइभेट ल्यापटपमा हर्क साम्पाङको त्यो पोस्टहरू हेरेर अनि त्यसलाई कसरी राम्रो गराउन सकिन्छ, कसरी पर परसम्म, जस्तो तपाईँहरूको पनि पोस्ट मैले धेरै सेयर गरेको हुन्छु हेर्नुहोस् है। त्यो गर्छु, मेरो प्राइभेट ल्यापटपमा उता राख्ने, काम गर्नेमा एउटा भयो, अनि प्राइभेट ल्यापटपमा राखेर अनि बेला बेलामा अब आधा घन्टा, 10 मिनट, 15 मिनट, 1 घन्टामा त्यो चाहिँ गर्छु।
भनेपछि लाइक कमेन्ट सेयर गरिन्छ।
तपाईँहरूको कुनै कुनै चाहिँ एकदम यस्तो हुन्छ कि तपाईँहरूको कन्टेन्ट ओहो एकदम भित्रबाट ए कस्तो खालको फिल हुन्छ नि, एकदम उफ्रौँ जागौँ ए ओहो भन्ने जस्तो, त्यस्तो खालको चाहिँ कुनै कुनै कन्टेन्ट त्यस्तो हुन्छ, त्यो चाहिँ हो।
धेरै धन्यवाद,
ल welcome sir, welcome तपाईँ।
धेरै धन्यवाद हजुर। अब अन्तमा तपाईँ यहाँ श्रमदानमा आउनु भइहालेको रहेछ होइन, अब श्रमदानमा आउँदाखेरि त मासु भात खानु पाइन्छ अरे, पैसा पाइन्छ अरे।
हजुर हजुर,
अब अहिलेसम्म तपाईँ 3 चोटि आइसक्नु भएको रहेछ, कति पैसा लानुभयो, कतिचोटि मासु भात खानुभयो, त्यही क्वेसन सोध्नु पर्यो अन्तिममा।
त्यसको त मैले एउटा इन्डिकेसन पनि देखाएको छैन सर, सानो सङ्केत पनि देखाएको छैन त। पैसा भन्नेको एउटा कुरा है, खाजा जस्तो आरोप त कस्तो भयो भने यो कस्तो कल्चर बस्यो भने चोरहरूले साधुलाई चोर भन्ने जस्तो त्यस्तो खालको कल्चर बसाइयो के है।
तर आरोप त्यसरी लाउँछन्।
जो राम्रोसँग अब हर्क साम्पाङलाई त्यो अस्ति भाषण गर्दाखेरि 3 दिन स्कुल, अब अरू 4 दिन चाहिँ प्र्याक्टिकल काममा लगाउने त्यो ढङ्गको उहाँको कुरामा पनि ए यस्तो भने उसले हर्क साम्पाङले यो भन्यो भने नि, त्यस्तै यसमा पनि मैले त्यो देखाएको छैन है। र हजुरको दर्शकहरूलाई म के भन्छु भने यो पुरापुर बेसलेस आरोप हो, यसमा कुनै एउटा पनि सत्यता छैन। मेरो यो पाँचौँ दिन हो, पाँचौँ दिनमा म 2 दिन मिस भएँ, तर 3 दिन मैले धेरै काम गरेको छु त मैले भन्दैन।
ए त्यो मासु भात खाने आरोप के भन्छ, ए पैसा लिने आरोप निराधार हो।
100मा 100%, 110% नै निराधार हो, किनकि मैले अहिलेसम्म त्यो कुनै पनि इन्डिकेसन देखाएको छैन। कसैले मलाई आएर 100 रुपियाँ लिऊ भनेर मलाई भनेको मैले देखाएको छैन। त्यो भन्ने मान्छे देख्यो भने 100मा मैले अर्को 900 थपेर बरु म 1000 दिन सकुला होइन, तर मैले त्यो देखाएको छैन। यस्तो आरोपहरू नलगाउनुहोस् साथीहरू, तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरू राम्रो कर्म गर्नुहोस्, तर यस्तो बेबुनियाद भन्छ हिन्दीमा, बेसलेस यस्तो आरोप चाहिँ नलगाउनुहोस्। तपाईँहरू सोच्नुहोस्, भित्र काम गरेका छ मान्छेहरूले। यहाँ हेर्नुहोस् त, यहाँहरूले यति यति खटेर काम गर्नु भएको छ, शरीरभरि कुरै कुरो देख्छु मैले यहाँ साथीहरूको, सुरुदेखि खट्ने साथीहरूको पसिनै पसिना भएको देख्छु। यसरी काम गर्ने मान्छेहरूलाई यस्तो खालको यो बेसलेस आरोपहरू, ल तपाईँहरूको पोलिटिकल भिजन जे छ तपाईँहरूको पोलिटिक्स गर्नुहोस्, तर यस्तो खालको तुच्छ खालको सोच राखेर तुच्छ खालको कमेन्टहरू गरेर तपाईँहरूले तपाईँहरूको आफ्नो रोटी नसेक्नुहोस्। तपाईँहरू काम गर्न सक्नुहुन्न, फाइन, ठिक छ, तपाईँहरू सुतेर खानु पुग्छ भने, र काम गर्न सक्नुहुन्छ भने you're welcome here. मलाई यहाँ कसरी बोलाएर आएको होइन, म त मेरो आफ्नो भित्र मनले भन्यो कि होइन यो अभियानलाई हामीले अब अर्को विकल्प छैन भनेर म आफूले मनले भनेर मैले कसैलाई फोन गरेर कतैतिर कोअर्डिनेसन गरेर आएको होइन। मैले उहाँहरूको मिडिया थ्रु कन्टिन्यू छ, कन्टिन्यू छ, कन्टिन्यू छ भन्ने भएपछि यो लोकेसन भेट्न पनि गाह्रो छ। फेरि किर्तिपुरमा उता गयो उता गयो धेरै छ। यहाँ हेरेर म मोटरसाइकल त्यहाँ राखेर ल म 1-1.5 घन्टा मसँग समय छ, 1.5 देखि 2 घन्टा समय छ, म 1.5 देखि 2 घन्टा अलिकति म काँडासँग खेल्छु, माटोसँग एकछिन खेल्छु भनेर आएको साथीहरू, यस्तो खालको निच खालको कमेन्टहरू, यस्तो निच खालको मेन्टालिटी अब तपाईँहरूले त्याग्नुहोस्। तपाईँहरू शिक्षित साथीहरू हुनुहुन्छ भने यो चाहिँ त्याग्नुहोस् नै, यो त धेरै तुच्छ खालको सोच भयो।
अब अर्को प्रसङ्ग अन्तिममा एउटा मात्र क्वेसन गरेँ, त्यो चाहिँ के हो भने नेपाली काङ्ग्रेस जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, जनमोर्चा जिन्दाबाद, अरू अरू जिन्दाबाद भन्दै सूर्यमा भोट लाउनु पर्यो, रुखमा भोट लाउनु पर्यो, हाँसिया हतौडामा भोट लाउनु पर्यो, ग्लासमा भोट लाउनु पर्यो भन्दै आउने साथीहरूलाई र त्यो भन्दै हिँड्ने साथीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ र हामी बिट मार्छौँ
हजुर हजुर। अन्तमा मैले उहाँहरूलाई के भन्न चाहन्छु
कि नमस्कार गर्नुहुन्छ?
भने उहाँहरूलाई 46 सालपछि नि पञ्च त थिए नि, राप्रपा भन्ने पार्टी थियो, अझै पनि केहीहरूले चाहिँ राजा राजा देश बचाउ भनेका छन्, त्यो एकदम सीमित छ नि, त्यो सीमित एकदमै सीमित छ त्यो पावर। अब तपाईँहरूको पनि रुख भन्नु होला, सूर्य भन्नु होला, मेरो बागलुङ जिल्लाको हिसाब गर्ने भने गिलास चिन्ह भन्नु होला। अब तपाईँहरूले धार बदल्नै पर्छ, तपाईँहरूसँग अब अरू अप्सन छैन कि देशमा यस्तै वडा कार्यालयमा जाँदा सर घुस माग्ने, नागरिकता बनाउनु गयो कि घुस माग्ने, अनि गयो कर तिर्नु पनि जाँदाखेरि पनि घुस माग्ने, तपाईँहरूलाई यही
अनि छोराछोरीलाई विदेश पठाइदिने।
विदेश पठाउने, यही छोराछोरी विदेश पठाएर एक्लै बुढाबुढी मात्र दुईजना मात्र घरमा बस्ने, कि तपाईँहरूलाई यही नै तपाईँहरूको चित्तले मागेको हो भने त्यो गर्नुहोस्, नत्र भने अब तपाईँहरूको अगाडि विकल्प छान्ने एउटा बलियो विकल्प आइसकेको छ, त्यो हो माटो। है, म पनि पार्टीमा संलग्न भएर ओहो यो पार्टीको पदाधिकारी भएर भनिरहेको छैन, म एकदम स्वतन्त्र, म कहीँ पनि नलागेको, मेरो मनले आफ्नो चित्तले अब पार्टीमा लागेको छैन।
अहिलेसम्म पार्टीमा लाग्नु भएको छैन।
अघि सरले भन्नुभयो त्यो पार्टीहरू, त्यस्तो पार्टीहरू पनि मैले छोडेको 20 वर्ष जति भयो, 20 वर्ष जति भयो कि धेरै अनुभवहरूले के देखायो भने जे पनि गर्नु छ आफ्नो बलबुटामा आफ्नो विवेकले गर्यो भने गर्न सकिन्छ। त्यसले गर्दैला कि
20 वर्ष अगाडि चाहिँ के पार्टीमा थियो हुनुहुन्थ्यो?
पार्टीमा म त्यसरी घोषित पार्टीमा त थिएन सर, जस्तो अहिले पनि म माटोमा औपचारिक रूपमा, माटो यो पार्टीमा औपचारिक रूपमा छैन नि। मेरो मनले के भनेको छ भने अबको विकल्प यो बाहेक अर्को छैन।
ए
यो बाहेक अर्कोमा गयो भने अब मेरो छोराछोरीले पनि फेरि त्यही घुस खुवाउनु पर्ने, त्यही कर्मचारी तन्त्रमा एक घन्टामा हुने काम 3 घन्टा के अरे 3 दिन लगाइदिने, अनि त्यसपछि धेरै इरिटेट भएर फ्रस्ट्रेट भएर यो देश मेरो होइन रहेछ भनेर अरू धेरै टाढा जान नसक्ने, साउदी अरब भए पनि जाने, त्यस्तो खालको वातावरण नहोस्। अब हाम्रो अब जति बगाइन्छ हामीले पसिना, हाम्रो पसिनाले एटलिस्ट मेरो छोराछोरीलाई, अब आउने मेरो छोरा नातिहरूले चाहिँ अब होइन यो देशमा हुँदो रहेछ, यहीँ गर्छु म, सानोतिनो जे छ मैले यहीँ गर्छु भन्ने त्यो वातावरण रहोस्। त्यो वातावरणको लागि अब तपाईँहरूले त्यो जुन जुन पुरानो चिन्हहरू तपाईँहरूले आँखामा राख्नु भएको छ, घरमा टाँस्नु पनि भएको होला, रुख टाँस्नु भएको होला, सूर्य टाँस्नु भएको होला, अरू के के छ हलो टाँस्नु भएको होला, अब घन्टी पनि टाँस्नु भएको होला, धेरै वर्ष भएको छैन। तिनीहरू सबै के हो त? तिनीहरू तपाईँहरूलाई खाल्डोमै हाल्नलाई थापेको दोकान हो, थापेको जाल हो। अब त्यो जालमा नफस्नुहोस्। अब एउटा आइसकेको छ तपाईँहरू यो नसोच्नुहोस् कि मेरो घरमा आएन, मलाई नमस्कार भनेन, मलाई कुनै रिक्वेस्ट गरेन, कसैले पनि फोन गरेन, त्यो केही नसोच्नुहोस्। तपाईँहरूको हरेकको हातमा मोबाइल छ। तपाईँको आमाले त्यो मोबाइल हेर्न सक्नुहुन्न भने नि मोबाइल टक्क गरेर देखाउनुहोस्, यो हर्क साम्पाङ भन्ने यहाँ रहेछ नि, ल हेर्नुहोस् त, ल हुम्लाकोहरू, ल हर्क भन्ने नाम त्यहाँ धेरै होला, ल हेर्नुहोस् त, ऊ हाम्रो ठुलोबाबा जस्तो नाम भएको चिन्ह, यो माटो चिन्ह बोकेर आएको आइरहेछ त, हामी अब यतातिर किन नलाग्ने? यस्तो यस्तो पनि भनेको छ उसले, स्कुल यसरी गर्ने रहेछ, सिद्धान्त ऊ रहेछ, के अरे प्रकृति, संस्कृति अनि प्रविधि भनेर यो तिनवटा एकदम ठुलो मिनिङ राख्ने सिद्धान्तहरू बोकेको रहेछ। हामीले यसलाई किन नगर्ने भन्दा तपाईँहरूले पनि तपाईँको ठुला बा, तपाईँको बाबा आमाहरूलाई यो भिडियोहरू देखाएर भए पनि तपाईँहरूले अब प्रचार गर्ने, तपाईँहरूले यसको समर्थन गर्ने बाहेक अब हामीसँग अर्को विकल्प छैन। अब हाम्रो त लगभग रिटायरमेन्टको टाइम भयो। अब तपाईँहरू युवाहरू अब जेनजी भनेर आउनुभयो, अब विवेकपूर्ण ढङ्गले हा हु डाग हु यताउता गरेर होइन, अब त्यसरी होइन, अब विवेक लगाउनुहोस्।
या ऊ या ऊ गरेर होइन,
अब गर्ने के हामीले, हाम्रो के हो त फ्युचर? त्यो विवेक लगाएर पोलिटिक्समा आउन चाहने जेनजी साथीहरू, जेनजी भाइहरू, जेनजी छोराछोरीहरू, तपाईँहरू जो जो हुनुहुन्छ सिरियसली सोच्नुहोस्। मुक्का हानेर कुनै के अरे नागरिकता बन्दैन, मुक्का हानेर कुनै सिफारिसहरू बन्दैन। तपाईँहरूले विवेक लगाएर त्यसलाई एउटा सिस्टमेटाइज गरेर कसरी सिस्टमेटिकली अगाडि जान सकिन्छ भनेर त्यो त्यसरी सोचेर आउनुहोस्। अब त्यो पुरानो चिन्हहरू जस्तो सरहरूले उठाउनु भयो, त्यो चिन्हहरूले अब हामी त डुब्यौँ है, हामीले त धेरै खपेर धेरै सहेर यहाँसम्म आइपुग्यौँ, जनतन हामी बाँच्यौँ है।
त्यो त लोदरै चिन्ह भयो।
अब तपाईँहरूले पनि यही जिन्दगी हाम्रै जिन्दगी यस्तै लोदरे जिन्दगी तपाईँहरूले छान्ने हो भने अब तपाईँहरूको हाम्रोभन्दा धेरै धेरै दुःखदायी हुन्छ, तपाईँहरूको जीवन धेरै दुःखदायी हुन्छ।
आँसु र सुस्केरामा जीवन बित्छ।
अब आँसु र सुस्केरामै हो। तपाईँहरूले अब चाहिँ बाउ पनि भन्न नपाउने, आमा पनि भन्न नपाउने त्यो अवस्था तपाईँहरूको आउँछ। बाबा आमा त्यहाँ बिरामी भएर लडेको छ, तर तपाईँलाई अर्को एउटा यस्तो समस्याले समाएको हुन्छ कि त्यो जेसुकै होस् भनेर त्यो छाड्नु पर्ने अवस्था हुन्छ, तपाईँलाई त्यति अमानवीय बनाउँछ। त्यस कारणले अब तपाईँहरूको विकल्प भनेको यो एउटा अहिले आएको छ, ल हर्क साम्पाङ भएर यसरी आउनु भएको छ, उहाँ एक प्रकारले अहिले एकदम उज्यालो ताराको रूपमा उदाउनु भएको छ। तपाईँहरूले यताउता दायाँ बायाँ अरूहरूले जे जे भनेका छन्, अझ अघि कुरा उठ्यो पैसा लिएको, यो खाजा खाएको, यी कुराहरू, यस्ता छोटामोटा कुराहरूमा तपाईँहरूले सोच्दै नसोच्नुहोस्। जेनजी भाइ बहिनीहरू, तपाईँहरूले अब विवेक लगाउनुहोस्, एकदम विवेकपूर्ण ढङ्गले अब सोच्नुहोस्। र अब तपाईँ पछि यहाँ हाम्रो यो उसमा आज त आउनु भएको छैन, एकजना एमडी गरेको डक्टर पनि हुनुहुन्छ, मैले उहाँको पनि इन्टरभ्यू हो, डाक्टर धनबहादुर श्रेष्ठ, उहाँ पनि आउनु भएको छ, डक्टर ल सर्जन हुनुहुँदो रहेछ, एमडी गर्नु चाइनाको टिन्जियानकीको मैले हजुरकै इन्टरभ्यूमा मैले देखाएको थिएँ।
हुनुहुन्छ हुनुहुन्छ डाक्टर धनबहादुर सर्जन, सर्जन उहाँ त चाइनामा गर्नुभएको। हजुर
उहाँ त उहाँ रहर लाएर आएको होइन। अब हामीले जति उहाँहरूले जति झमेलाहरू झेल्नुभयो, अब म पछिको बच्चाहरूले यो झेल्नु हुँदैन, यसलाई त सल्टाउनु पर्ने पो रहेछ। मैले त त्यो के अरे औषधिको कुरा मात्र गरेर, के अरे सर्जरीको कुरा गरेर मेरो पेट पालेर मात्र हुन्न रहेछ, मैले त म पछि आउने बच्चाको लागि पनि केही त सोच्नु पर्दो रहेछ भन्ने उहाँको दिमागमा त्यो आएर उहाँ आउनुभयो होला भन्ने ठान्छु म। र म पनि सायद त्यस्तै केही सोचेर आएको होला है। तपाईँहरूलाई म के भन्छु भने अब तपाईँहरूले एकदम सिरियस भएर सोच्नुहोस्। तपाईँहरूको अगाडि विकल्पै हुन्थेन भने ल ठिकै छ, त्यही थियो, तिनीमध्ये एउटा अब चारवटा चोरमध्ये एउटा राम्रो चोर तपाईँहरूले रोज्नुहुन्थ्यो होला। अब त्यो चारवटा चोरमध्येको एकजना साधु तपाईँहरूको अगाडि आएको छ। त्यो साधुलाई तपाईँहरूले चिन्नुहोस् बेलैमा, अरूहरूको गाली पनि सुन्नुहोस् र त्यो गालीलाई विश्लेषण गर्नुहोस्। अनि त्यसपछि त्यो गाली अनुसार यो तपाईँहरूलाई मैले जुन तारा अहिले उदाएको छ, यो तारा उनीहरूले गाली गरे अनुसारको छ कि या ऊ फरक छ भनेर तपाईँहरूले अब विवेक लगाउनुहोस्। अब ऊ गरेर धुवाँ उडाएर मात्र अब हुनेवाला छैन, तपाईँहरूको भविष्यको लागि हो। हामी त अब रिटायरमेन्टको अवस्था आयो, हाम्रो त गयो समय। अब तपाईँहरूले चाहिँ सोच्नुपर्छ साथीहरू, तपाईँहरू प्रचार प्रसारमा पनि तपाईँहरू अगाडि लाग्नुपर्छ। कसैले नेगेटिभ कुरा गर्यो भने पनि त्यसलाई लोजिकली डिफेन्ड गर्ने ढङ्गले तपाईँहरू अगाडि आउनुपर्छ। तपाईँहरूले त्यो लजिक तपाईँहरूले अब डेभलप गर्नुपर्छ। म अहिलेको जेनजी भाइहरू, जेनजी साथीहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई मैले विनम्र यसरी हात जोडेर म चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँको एउटा पवित्र मुखराबिन्दरबाट धेरै नतमस्तक हुने कुराकानी गर्न सौभाग्य जुड्यो। समय संवादको निम्ति हामी हृदयदेखि धन्यवाद दिन्छौँ।
एकदम सरहरूलाई पनि धेरै धन्यवाद र सरहरूको दर्शकलाई पनि धेरै धेरै धन्यवाद। यो हेरेर तपाईँहरूले जताततै प्रचार प्रसार गरिदिनु होला। उहाँहरूले जे जे जुन बुद्ध मन लिएर, हर्क साम्पाङले भनेको जस्तो बुद्ध मन लिएर उहाँहरूले जुन जुन सामग्रीहरू यसरी पोस्ट गर्नुभएको छ, उहाँहरूलाई रहर लागेर होइन, उहाँहरूलाई पनि देशप्रतिको जिम्मेवार महसुस भएको हुनाले मैले यो गर्नुपर्छ, मेरो काम मैले गर्नु सक्ने काम यो हो र मैले यहीबाट मैले योगदान दिनुपर्छ, देशको लागि योगदान दिनुपर्छ, माटोको लागि योगदान दिनुपर्छ र आउने भविष्य बच्चाहरूको लागि योगदान दिनुपर्छ भनेर उहाँहरूले जुन प्रचार प्रसारको लागि यो मिडिया फिल्ड उहाँहरूले रोज्नु भएको छ, उहाँहरूलाई पनि प्रोत्साहन हुने ढङ्गले तपाईँहरूले कमेन्टहरू गरिदिनु होला अनि भ्यूहरू गरिदिनु होला, सेयरहरू गर्दै जानु होला। र तपाईँहरूले पनि एकदम उहाँहरूको यो जुन बुद्ध मनले उहाँहरूले जुन काम गर्नुभएको छ, यो कामलाई चाहिँ तपाईँहरूले मनन गरिदिएर सहयोग गर्नुहोला भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु।